नेता श्री येवाको चाहिँ यो नयाँ एउटा सेकुवा कर्नर आज ओपनिङ सेरेमनी रहेको छ। यो कार्यक्रममा चाहिँ विशेष अतिथिको रूपमा चाहिँ आज हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च संरक्षण मनमन्त्र नेपालको केन्द्रीय अध्यक्ष आदरणीय नेता कुमार लिम्बू स्पेसल गेस्टको रूपमा एज अ चिफ गेस्ट रूपमा हुनुहुन्छ र आज उहाँकै यो हातबाट आजको यो सेकुवा कर्नर, खुकुरी सेकुवा कर्नर चाहिँ हामी ओपनिङ गर्न गइरहेका छौँ।
हाम्रो लिक्तोक युवाङजीले अनुरोध गरिसक्नु भएको छ। आज चाहिँ यो पूर्वेली खुकुरी सेकुवा कर्नर एन्ड खाजा घर जो हाम्रो साउदीमा रहनुभएका हाम्रो अनन्य मित्र श्री यवा लिम्बू अनि भाइहरू वीरेन लिम्बू, ऐश्वर्या राई, उहाँहरू संयुक्त भएर एउटा यत्रो राम्रो काम सुरु गर्नुभएको छ र यसमा मलाई चाहिँ उद्घाटन गर्नु बोलाउनु भएकोमा म धेरै खुसी छु।
म मोडल हुनुपर्ने मान्छे, नेपालको टप मोडल।
त्यसको लागि लिएर आएको यहाँनिर अहिले।
यो आर्थिक राजनीतिको कुरा आउँदा अब हामी धेरैजसो अब यो देशमा यो भएन यो भएन पनि भनिरहेका हुन्छौँ। त्यसप्रति हाम्रो सैद्धान्तिक असहमतिहरू त छँदैछ वास्तवमा, तर पनि अब हामीले नै पनि केही गर्न सक्ने कामहरू छ होइन। केही कसरी चाहिँ मतलब के अरे यो देशको आर्थिक पुँजीलाई, राष्ट्रिय पुँजीलाई कसरी मजबुत बनाउन सकिन्छ भनेर हामीले नै पनि केही गर्न सकिने अवस्थाहरू छ। केही अर्ग्यानिक खेतीहरू होइन, केही अर्ग्यानिक चाहिँ मतलब सब्जी पसलहरू, अर्ग्यानिक उत्पादनहरू गर्न सक्यौँ भने राम्रो हुन्छ भन्ने लागिरहेको छ। खास गरी हामी सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्च आबद्ध यसका धेरै नेता कार्यकर्ताहरू बिचमा अहिले के सरसल्लाह भइरहेछ भने होइन, हाम्रो राजनीतिक लडाइँ आफ्नो ठाउँमा छँदैछ, हामी लडी नै हाल्छौँ, लडेकै छौँ। साथसाथै हामीले पनि त गर्न सक्ने केही आर्थिक उत्पादनको कार्यहरू हुन्छ होला नि त, जो हामीलाई पनि सहयोग गरोस्, समुदायलाई सहयोग गरोस्, दुई पैसा भए पनि देशलाई कर तिर्न सकियोस्। जस्तै अब यो एउटा सेकुवा कर्नर भयो, अब यसले त हामी 2 रुपियाँ भए पनि त राज्यलाई त कर त तिर्छौँ होइन। यस्तै हामी आबद्धै कम्तीमा पनि 100-150 वटा दोकानहरू भए राज्यलाई पनि हामी केही कर तिर्थ्यौँ अनि हामीलाई पनि त गर्व हुन्थ्यो, म कर पनि तिर्दैछु र राज्यसँग म लड्दै पनि छु भन्दा आफूलाई अलिकति मजबुतिलो, अलिकति वेटिलो पनि हुने त्यही सोचले गर्दाखेरि अहिले हामीले चाहिँ सबै नेता कार्यकर्ताले सकेको ठुलो सक्दैनौँ होला, हामी एकैचोटि करोड करोडको व्यवसाय हामी सक्दैनौँ होला, अरब अरबको व्यवसाय हामी सक्दैनौँ होला, तर 1000, 2000, लाख, 5 लाख, 10 लाखसम्मको एउटा सानो सानो व्यवसायहरू गरौँ, कम्तीमा 5 जना 7 जनालाई भए पनि एउटा रोजगारी दिन सक्छौँ, राज्यलाई कर तिर्न सक्छौँ, हामी पनि स्थायित्व हुन सक्छौँ, जसले गर्दा हामीले लिएको राजनैतिक एजेन्डाहरूको लागि पनि हामी अलिकति मजबुत गरेर लड्न सक्छौँ भन्ने सोचले अहिले यो अगाडि बढेको छ। र हाम्रो केही उद्यमी साथीहरूले अहिले खुकुरी ब्रान्डलाई अगाडि बढाइरहनु भएको छ। ब्रान्डलाई खुकुरी होटल, खुकुरी सेकुवा कर्नर, खुकुरी खाजा घर, खुकुरी लज, खुकुरी ट्राभल एन्ड टुर, यसरी हामी चाहिँ यसलाई लान खोजिरहनु भएको छ साथीहरूले। यो अति राम्रो कुरा हो भन्ने म राख्न चाहन्छु। र यो आफ्नो लगानी चाहिँ मतलब आफूसँग भएका थोरै पुँजीहरू चाहिँ लगानी गरौँ, मेन गरी लगानी गरौँ, बचत गरौँ होइन, राज्यलाई कर तिरौँ अनि राज्यसँग आफ्नो अधिकारको लागि संघर्ष पनि गरौँ। यही नै हो अहिले हाम्रो नीति र यही कुरा म सबैलाई जानकारी दिन चाहन्छु र यो खुकुरी सेकुवा कर्नरको उत्तरोत्तर प्रगतिको शुभकामना पनि दिन चाहन्छु र अरू ठाउँ पनि यो ब्रान्ड खुल्दै जाओस्, फल्दै जाओस्, फुल्दै जाओस्, म यो शुभकामना दिन चाहन्छु। धन्यवाद।